कन्टिन्यू गर्नको लागि मैले स्पेसल welcome गर्न चाहेँ। Thank you so much Jairam sir, बहुत बहुत धन्यवाद sir, over to you.
Thank you Rum Prakash sir. मेरो आवाज आइरहेछ? रेस्पोन्स गरिदिनु होला सर। मेरो आवाज आइरहेछ?
क्लियर छ सर, जयराम सर क्लियर छ।
Thank you, thank you sir. नमस्ते सम्पूर्ण साथीहरू, म जयराम चौधरी, अनप्यासिभको प्राउड फाउन्डर, दिल्लीबाट सबैलाई चाहिँ हार्दिक नमन गर्न चाहन्छु। र आज पनि हाम्रो पार्ट 2 टेक्निकल सेसन रहेको छ। हिजो पार्ट 1 भएको थियो र हिजो हामीले चाहिँ ओ ट्र्याकरको बारेमा चाहिँ completely end to end deep dive गरेका थियौँ। हजुरहरूले चाहिँ अवश्य पनि हिजोको सेसनमा चाहिँ राम्रो ज्ञानहरू हासिल गर्नुभयो होला भन्ने आशा राखेका छौँ। र आज हामी चाहिँ अर्को प्रडक्ट, अनप्यासिभको अर्को रिभोल्युसनरी प्रडक्टको बारेमा चाहिँ आज डिप डाइभ गर्नेछौँ। विस्तृत विवरणका साथमा चाहिँ हामी जान्नेछौँ। र आजको त्यो प्रडक्ट हो ओ कनेक्ट, जुन हामी अहिले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू जुन यस वेबिनारमा आबद्ध भएका छौँ, हामी ओ कनेक्टको बारेमा चाहिँ आज डिप डाइभ गर्नेछौँ। अब डिप डाइभ गर्नुभन्दा अगाडि ओ कनेक्ट चाहिँ हामी बुझौँ।
त्यसको बारेमा के हो त?
ओ कनेक्ट एउटा AI based video conferencing tool हो। यसले चाहिँ हामीलाई के गर्न मद्दत गर्छ भने वेबिनारहरू गर्न, सेमिनार गर्न, कन्फरेन्सहरू गर्न चाहिँ हामीले अनलाइन मिटहरू गर्न चाहिँ हेल्प गर्छ। यो चाहिँ हामी जुन भर्जन आएको छ, दुई भर्जन आएको छ, एउटा चाहिँ फ्री ट्रायल, अर्को चाहिँ पेड एक्सेस। फ्री र पेडको डिफरेन्स के छ त? फ्री ट्रायल एक्सेसमा हामीले चाहिँ 120 गेस्ट युजरको वेबिनार गर्न सक्छौँ। हामीले टोटल हामीले चाहिँ त्यो वेबिनारमा 5 पार्टिसिपेन्ट अनि एउटा वेबिनार चाहिँ वान डेमा गर्न मात्रै पाउँछ भनेदेखि वेबिनारको ड्युरेसन रहनेछ 60 मिनटको म्याक्सिमम। तर पेड भर्जन जुन छ अहिले 10,000 क्यापासिटीमा आएको छ, 10K, 10,000 capacity. त्यसको जुन पार्टिसिपेन्ट्सहरू जुन रहनेछ दुईवटा को होस्ट गर्न मिल्छ। कन्फरेन्सहरू वेबिनारहरू चाहिँ अनलिमिटेड गर्न पाउँछौँ। र यो चाहिँ एज अ युजर यदि कसैले चाहिँ एज अ युजर चाहिँ जोइन गर्न चाहनुभयो भने 125 पर डलर ए पर मन्थ भनेपछि 375 पर क्वार्टर रहनेछ यो। र एज अ फाउन्डर हामीलाई बेनिफिट दिएको छ $143 पर क्वार्टर। भनेपछि यो रिभोल्युसनरी टुल जो ओ कनेक्ट आएको छ त्यो पहिले हामीले के युज गर्थ्यौँ त? जुम युज गर्थ्यौँ। जुमको आफ्नै विशेषता थियो नो डाउट, तर अहिले हामीले जुमलाई चाहिँ बाई बाई गरिसकेका छौँ र हामीले चाहिँ आफ्नै छानामुनि ल्याएर आफ्नो अनप्यासिभको ओ कनेक्ट प्रडक्ट युज गर्न पाउँदा हामी कति लकी भएका छौँ, हामी धेरै खुसी भएका छौँ। यो वेबिनार कसरी क्रिएट गर्ने?
ओ कनेक्ट युज गर्ने।
ओ कनेक्टमा वेबिनार क्रिएट गर्नको लागि जब हामी प्याकेज लिन्छौँ ओ कनेक्टको, जब इकोसिस्टममा छिर्छौँ, हामीले चाहिँ ओ कनेक्टमा गएर चाहिँ हामीले चाहिँ यसको वेबिनार चाहिँ क्रिएट गर्न सक्छौँ। अब यस्तो खाले हाम्रो ऊ छ, त्यसको मैले स्क्रिनसट लिएर राखेको छु। जस्तै on the webinar page click on create webinar. Create वेबिनारमा click गरिसकेपछि जुन तलको इन्टरफेस आउँछ हामीले त्यसमा चाहिँ डिटेल्सहरू फिल गर्नुपर्छ। अब यसमा जब हामी क्रिएट वेबिनारमा क्लिक गर्छौँ हाम्रो दुईटा अप्सन खुल्छ, वेबिनार क्रिएट गर्ने हो कि कन्फरेन्स क्रिएट गर्ने हो। अहिलेको लागि हामी वेबिनार क्रिएट गरेर हेर्छौँ। जब हामी वेबिनारमा क्लिक गर्छौँ त्यसपछि गएर हामीले चाहिँ वेबिनारको नाम चाहिँ यो टेक्स्ट बक्समा डाल्छौँ। त्यसपछि गएर हाम्रो इभेन्टको एजेन्डा के हो त हामीले सेकेन्ड टेक्स्ट बक्समा हाल्छौँ। त्यसपछि गएर हाम्रो एक्जिट युआरएल छ, त्यसमा चाहिँ हामीले चाहिँ पहिला सेभ गरेको टेम्प्लेटहरू चाहिँ युज गर्न सक्छौँ। तर हामीले चाहिँ न्यू क्रिएट गर्नलाई हामीले चाहिँ पहिले के गर्नुपर्छ त डेट एन्ड टाइम फिल गर्नुपर्छ कि कुन डेटमा चाहिँ वेबिनार गर्ने हो, कति बजे गर्ने हो र कति ड्युरेसन, कति घन्टाको, 1 आवरको, 2 आवरको, 3 आवरको जतिको हुन्छ त्यतिको हामीले चाहिँ यहाँ ड्युरेसन राख्नुपर्छ। ड्युरेसन राखेर हामीले चाहिँ यहाँ तल जुन छ यहाँ क्रिएट इभेन्टमा क्लिक गरिसकेपछि हाम्रो वेबिनार क्रिएट हुन्छ। क्रिएट भइसकेपछि जुन तलको पेज छ हाम्रो वेबिनार क्रिएट हुँदाखेरि तल जुन लाइन छ यस्तै हाम्रो वेबिनारको डिटेल्स हुन्छ यसमा। अब यहाँ जुन इन्भाइटेसन लिङ्क छ, इन्भाइट लिङ्क, हामीले चाहिँ त्यो इन्भाइट लिङ्कमा क्लिक गर्दाखेरि तलको इन्टरफेस खुल्छ। अब तलको इन्टरफेस खुल्दाखेरि अब के के छ त, पहिले होस्टको युआरएल आउँछ। होस्टको युआरएल जस्तै जो वेबिनारको अर्गनाइजर छ त्यसको थ्रु यो वेबिनारको लिङ्कबाट चाहिँ होस्टले के गर्न सक्छ त, जोइन गर्न सक्छ। हामीले चाहिँ जुन हामीले लिएको जुन पेड प्रडक्ट वो कनेक्ट छ हाम्रो 10K क्यापासिटीको हो र एज पर the features हामीलाई चाहिँ दुईवटा होस्टको फेसिलिटी दिएको छ भने दुईवटा होस्टले यो होस्ट युआरएलमा क्लिक गरेर जोइन गर्न सकिन्छ। अर्को छ स्पिकर युआरएल। अब हामीले वेबिनार क्रिएट गर्दाखेरि होस्ट मात्रै हुँदैन, प्रेजेन्टरहरू पनि हुन्छ, स्पिकर्सहरू हुन्छ। भनेपछि हामीले चाहिँ स्पिकर्सहरूलाई छुट्टै लिङ्क प्रोभाइड गर्ने गरेका छौँ, जसले चाहिँ उहाँहरूले चाहिँ वो कनेक्टको डिफ्रेन्ट फिचर्सहरूलाई चाहिँ इन्जोय गर्न सक्नुहुन्छ एज अ प्रेजेन्टरको रूपमा। अनि यसकै जुन स्पिकरको नेक्स्ट युआरएल जुन ट्रिम्ड गरेको, ट्रिम्ड भनेको छोटो बनाएको वेबिनार, छोटो बनाएको लिङ्क, भनेपछि माथिको चाहिँ हाम्रो त्यो लिङ्क स्पिकरको छ भनेदेखि तल चाहिँ ट्रिम्ड युआरएल स्पिकरकै हो। अर्को छ एज अ गेस्ट। अब as a guest or attendees join गर्दाखेरि जुन वो कनेक्टको सम्पूर्ण फिचर्सहरू हुन्छ, एडमिन लेभलको एक्सेस लेभल जुन हुन्छ त्यो पाउँदैन, सर्टेन लेभलको एक्सेस मात्रै पाउँछ एज अ एटेन्डिज। अनि अर्को दुईटा युआरएल क्रिएट हुन्छ, गेस्ट युआरएल र ट्रिम्ड गेस्ट युआरएल। ट्रिम्ड भनेको गेस्ट युआरएल नै हो, तर त्यसलाई चाहिँ छोटो कन्साइज पारेको हो। त्यसपछि गएर हामीले चाहिँ जुन वेबिनार क्रिएट गर्छौँ त्यो वेबिनारलाई यदि मैले बाई मिस्टेक केही गलत गरेको छु भनेदेखि I can edit that webinar. Let's say कि मैले चाहिँ 3 घन्टाको वेबिनार गर्नु थियो, तर मैले चाहिँ 1 घन्टाको मात्रै टाइम सेलेक्ट गरेको छु भनेपछि त्यो राइट साइडमा चाहिँ 3 डट आउँछ। 3 डटमा क्लिक गरिसक्दाखेरि हाम्रो एडिटको अप्सन आउँछ। एडिटको अप्सन आएर हामीले चाहिँ जुन यहाँ ड्युरेसन देखिराख्नु भएको छ यहाँ हामीले चाहिँ टाइमहरू अनि डेटहरू जे पनि चेन्ज गर्न सक्छौँ। भन्नाले हामीले चाहिँ वेबिनारको जुन लिङ्क क्रिएट गरेका थियौँ त्यसलाई चाहिँ हामी एडिट गर्न सक्छौँ। हामीले चाहिँ बनाएको वेबिनारलाई यदि वेबिनार केही कारणवश क्यान्सल भएको खण्डमा हामीले चाहिँ वेबिनारलाई क्यान्सल गर्न सक्छौँ। त्यो पनि 3 डट्समा जुन मैले देखाएको थिएँ, जसरी हामीले चाहिँ एडिट गरेर चाहिँ वेबिनार क्रिएट गरेका थियौँ त्यसरी नै हामीले 3 डट्समा क्लिक गरेर क्यान्सल पनि गर्न सक्छौँ। अब हामीले त सिक्यौँ कि वेबिनार कसरी क्रिएट गर्ने, वेबिनारको लिङ्कहरू कसरी सेयर गर्ने, कस्तो कस्तो लिङ्कहरू जेनेरेट भएको हुन्छ, त्यो वेबिनारको लिङ्कलाई एडिट कसरी गर्ने, वेबिनार क्यान्सल भएको खण्डमा कसरी क्यान्सल गर्ने, त्यो हामीले सिक्यौँ। अब हामी नेक्स्ट फेजमा आउँदैछौँ कि जब हामीले चाहिँ वेबिनार क्रिएट गर्दाखेरि जोइन कसरी गर्ने त। म एज अ होस्ट म के गर्छु भनेदेखि जुन टाइम सेड्युलमा चाहिँ म वेबिनार राखेको छु त्यसको 15 मिनट पहिले एन्ड 15 मिनट नेक्स्टको बिचमा चाहिँ मैले चाहिँ यो जोइन गर्न सक्छु। जब म लिङ्कमा यहाँ माथि जाँदाखेरि म एउटा कुरो देखाउँछु, यहाँ जोइन लिङ्क छ यहाँ है। जब म वेबिनार क्रिएट गर्छु म जोइनमा क्लिक गर्छु। जोइनमा क्लिक गरिसकेपछि अर्को इन्टरफेस खुल्छ। How would you like to join, कसरी जोइन गर्ने, through web browser, desktop app र डाउनलोडेड एप। हजुरहरूलाई थाहै होला हाम्रो चाहिँ एप्लिकेसन त्यो ओ कनेक्टको एप आइसकेको छ, प्ले स्टोरबाट चाहिँ हजुरहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। तर म अहिले चाहिँ के को थ्रुबाट जोइन गरेको छु त, ब्राउजरको थ्रुबाट, किनभने म ल्यापटप युज गरिरहेको छु र मेरो प्रिफर्ड अहिले चाहिँ ब्राउजर भएको छ र मैले चाहिँ जब ब्राउजरमा क्लिक गर्छु, त्यसपछि गएर कन्टिन्यू युजिङ the ब्राउजरमा क्लिक गरेपछि यस्तो खाले इन्टरफेस आउँछ, this one. अनि त्यसपछि गएर यो जुन यहाँ बटन आएको छ, यो बटनमा क्लिक गरिसकेपछि म चाहिँ वेबिनारमा जोइन हुन्छु। म एज अ अगर अर्गनाइजर छु भने एज अ म होस्ट जोइन हुन्छु। होस्टमा जोइन भइसकेपछि मेरो चाहिँ अप्सन्सहरू, जुन वो कनेक्टको फिचर्सहरू छ, थुप्रै फिचर्सहरू चाहिँ म पाउँछु यसमा, किनभने एज अ होस्ट जोइन हुँदैछु म। सबैलाई जति पनि एटेन्डिजहरू छ त्यसलाई चाहिँ म्युट गर्न सक्छु सबैलाई एकैचोटिमा, अनम्युट गर्न सक्छु सबैलाई एकैचोटिमा, होइन? त्यसपछि गएर म सबैलाई भिडियो इनेबल पनि गर्न सक्छु, डिजेबल पनि गर्न सक्छु। धेरै कुराहरू एज अ मैले होस्ट जोइन गरेको छु भने I have control on the participant as well as speaker. होस्टको थुप्रै फिचर्सहरू छ, म त्यो फिचर्सहरू चाहिँ सबै त भ्याउँदिनँ, एक घन्टाको मात्र मलाई टाइम दिनुभएको छ। म जुन मेन मेन फिचर्सहरू छ जुन वो कनेक्टको, त्यसको बारेमा चाहिँ म भन्ने छु। हाम्रो जुन छ वो कनेक्टमा इमोजीको फिचर छ। Let's say कि म speech as a speaker join गरेँ र म प्रेजेन्टेसन दिइरहेको छु र मेरो प्रेजेन्टेसन राम्रो भयो रे, फर इक्जाम्पल, एज अ मलाई मोटिभेट गर्नु छ भने म रियाक्सनहरू, इमोजिजहरू, ग्राफिक्सहरू, त्यो आइकनहरू युज गरेर चाहिँ म प्रेजेन्टरलाई के गर्न सक्छु त, के गर्न सक्छु, मोटिभेट गर्न सक्छु। म चाहिँ के गर्न सक्छु, अरू कुरा कुनै क्वेसन सोध्नु छ भने I can raise the hand, त्यो ह्यान्ड रेजको पनि सिम्बलहरू देखिराख्नु भएको छ होला, किनभने हजुरहरू चाहिँ वेबिनारमै हुनुहुन्छ। त्यसपछि गएर म चाहिँ को को पार्टिसिपेन्ट छ हाम्रो वेबिनारमा, को को आएको छ, त्यो सबै कुरोहरू देख्न सक्छु। पार्टिसिपेन्टको नेम, कुन कुन लोकेसनबाट जोइन गरेको, सबै कुरो चाहिँ हामीलाई चाहिँ के हुन्छ त, डिस्प्ले हुन्छ। अब अर्को एज अ होस्ट जोइन गर्दाखेरि अब सुरुमा हामीले चाहिँ वो कनेक्टमा जोइन गरेका थियौँ। म चाहिँ लिङ्क सेयर गर्दाखेरि एज अ गेस्ट त्यो एटेन्डिजको लिङ्क मात्रै सेयर गरेको थिएँ। त्यसपछि गएर म जोइन गर्दाखेरि एभ्रीबडी कहाँ गएको थियो त, एटेन्डिजमा गएको थियो। अनि मैले चाहिँ सर्टेन पार्टिसिपेन्ट्सहरूलाई को होस्ट बनाएको, एउटालाई होस्ट बनाइदिएको, अरूहरूलाई चाहिँ मैले प्रेजेन्टर बनाएको। किनभनेदेखि as a host I have full control on the webinar है। अनि अर्को जुन छ फर इक्जाम्पल, अब एज अ होस्ट अब कुनै प्रेजेन्टर छ भनेदेखि म उहाँलाई पिन गरेर चाहिँ उहाँलाई चाहिँ म स्पोर्ट मोडमा ल्याउन सक्छु, ताकि उहाँको अलि इफेक्टिभ प्रेजेन्टेसन होस्, उहाँको चाहिँ भिजुअल एपिलिङ, उहाँको जुन फेस टु फेस इन्टरेक्सन चाहिँ राम्रो होस् भनेर म उहाँलाई पिन पनि गर्न सक्छु। धेरै कुराहरू चाहिँ म यो एज अ होस्ट चाहिँ गर्न सक्छु। अब अर्को जुन वो कनेक्टको एकदम main one of the most appropriate important feature भन्दा नि हुन्छ यो कुन फिचर हो भनेदेखि जस्तै यहाँ हजुरहरूले चाहिँ यहाँ डिस्प्ले देखिराख्नु भएको छ है, just one small positive thought in the morning can change your whole day. जुन यो डिस्प्ले भइरहेछ नि, त्यो कसरी डिस्प्ले भएको छ त? हामीसँग चाहिँ एउटा अप्सन छ टिकरको, त्यो टिकरमा म जुन टेक्स्ट लेख्छु त्यही टेक्स्ट चाहिँ यहाँ डिस्प्ले हुन्छ। यो पनि एउटा एकदम राम्रो फिचर हो। यसले चाहिँ इन्टरेक्टिभ बनाउँछ त्यो हाम्रो वेबिनारलाई। अरू फिचर्सहरू नि म बिस्तारै बिस्तारै भनिरहेको छु। अब फर इक्जाम्पल मैले कुनै प्रेजेन्टरलाई चाहिँ let's say कि you have 30 minute to talk, मैले चाहिँ 30 मिनट दिएँ, म उहाँको टाइमर सेट गर्न सक्छु एज अ होस्ट।
कि म 30 मिनट दिएँ र टाइमर सेट गरिसकेपछि उहाँको स्पिच स्टार्ट भइसकेपछि 30 मिनटमा उहाँलाई सिग्नल जान्छ कि you have got 30 minute, तपाईँले आफ्नो स्पिच चाहिँ अलिकति within the time interval complete गर्नु भनेर हामीले चाहिँ टाइमर पनि सेट गर्न सक्छौँ। अर्को कुरो के छ भनेदेखि एज अ प्रेजेन्टर वो कनेक्टमा अर्को फिचर के छ, यदि मसँग कुनै पावर पोइन्ट स्लाइड छ, केही प्रेजेन्टेसन मटेरियलहरू छ भने म एज अ प्रेजेन्टर म एउटै स्क्रिनमा बसेर अर्को एज अ प्रेजेन्टेसन पनि खोल्न सक्छु र आफ्नो प्रेजेन्टेसन पनि देखाउन सक्छु। यो फिचर्स धेरै राम्रो छ। यदि कोही अनलाइन ट्युटर हुनुहुन्छ, कोही टिचर हुनुहुन्छ भने यदि कसैलाई टिचिङ गर्नु छ भने आफूले प्रेजेन्टेसन बनाएको छ भनेदेखि यो फिचर्सलाई चाहिँ म्याक्सिमम भन्दा म्याक्सिमम युज गर्न सकिन्छ। यो चाहिँ कोर्पोरेट लेभलमा चाहिँ धेरै युजफुल हुन्छ, किनभने हरेक कोर्पोरेट लेभलमा चाहिँ कुनै प्रोजेक्टहरू या केही कामहरूको चाहिँ प्रेजेन्टेसन नै बन्छ र यो फिचर्स युज गरेर चाहिँ धेरै लाभ उठाउन चाहिँ सकिन्छ। अर्को फिचर्स लोड हुनै बाँकी छ। अर्को फिचर्स जुन छ व्हाइट बोर्डको। व्हाइट बोर्ड भनेको कस्तो भनेदेखि let's say म केही प्रेजेन्टेसन दिइरहेको छु र मलाई कसैलाई सम्झाउनु छ। व्हाइट बोर्ड भनेपछि जुन स्कुलमा ब्ल्याक बोर्ड हुन्छ नि, यस्तै गरेर चाहिँ सेम फिचर्स हो जुन डिजिटली म चाहिँ के गर्न सक्छु त सम्झाउन सक्छु, ड्रइङहरू गर्न सक्छु, केही कुरा बुझाउन सक्छु। यो धेरै राम्रो फिचर्सहरू रहेको छ यो व्हाइट बोर्डको है। अर्को फिचर छ, म चाहिँ अन the अहिले नै म वेबिनारको जुन ब्याकग्राउन्ड रहेको छ, यहाँ जुन हामीले भ्युजहरू देखिरहेछौँ त्यसको ब्याकग्राउन्डमा अहिले नै चेन्ज गर्न सक्छु। लाइभमा चाहिँ म चेन्ज गर्न सक्छु, डिफ्रेन्ट डिफ्रेन्टको ब्याकग्राउन्ड चाहिँ अहिले नै राख्न सक्छु। यो पनि धेरै राम्रो फिचर्स रहेको छ। अर्को एकदमै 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 इम्पोर्टेन्ट फिचर्स, किनभनेदेखि अहिले चाहिँ डिजिटल मार्केटिङको र पर्सनल ब्रान्डिङको अनलाइन मार्केटिङ गर्ने धेरै ठुलो होडबाजी चलेको छ। मान्छेहरूले चाहिँ आफ्नो ब्रान्ड भ्यालुलाई बढाउनलाई आफ्नो ल्यान्डिङ पेज बनाएर वेबिनारहरू गरिरहेको हुन्छ र यो चाहिँ कल टु एक्सनको फिचर भन्न गइरहेको छु। फर इक्जाम्पल मैले चाहिँ यो वेबिनार गर्दा गर्दै केही कुराको प्रमोट गर्न चाहे, त्यो प्रडक्ट मैले देखाउन चाहेँ भनेदेखि म कल टु एक्सन गरेर म सबैलाई चाहिँ यो लिङ्क पठाउन सक्छु अहिले नै र हजुरहरूले त्यो लिङ्कमा क्लिक गर्नुभयो भने you can visit my page। त्यो एकदमै राम्रो फिचर्स रहेको छ कल टु एक्सनको। मैले लास्ट टु लास्ट वेबिनारहरूमा चाहिँ म यो सबै कुराहरू चाहिँ लाइभ नै देखाएको थिएँ हैन, सबै कुरो कसरी हुन्छ वेबिनारमै लाइभमै बसेर देखाएको थिएँ सबै कुराहरू। अर्को छ पुस अ लिङ्कको फिचर छ। पुस अ लिङ्कको फिचर पनि कल टु एक्सन जस्तै रहेको छ। यदि फर इक्जाम्पल मेरो युट्युब च्यानल छ र मैले चाहिँ आफ्नो च्यानललाई सब्सक्राइब गर्न लगाएँ लाइभमा, म पुस अ लिङ्क त्यो आफ्नो युट्युबको च्यानलको लिङ्क हाल्छु र यहाँ सबैलाई चाहिँ भन्छु कि त्यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भनेर। भनेपछि लाइभ हामीले चाहिँ युट्युब सब्सक्राइबर पनि बढाउन सक्छौँ। धेरै राम्रो फिचर्सहरू रहेको छ यो हाम्रो वो कनेक्टमा है। अब स्क्रिन सेयर, म स्क्रिन सेयर गरेरै अहिले जुन वो कनेक्टको फिचर्सहरूको बारेमा बताइरहेको छु। स्क्रिन सेयर गर्दाखेरि तीन टाइपको अप्सन आउँछ, Chrome tab, window, entire screen। Entire screen गर्यो भने मेरो ब्राउजरमा के के खुलेको छ सबै देखिन्छ। क्रोम ट्याबमा गर्यो भने क्रोममा जुन क्रोमको ब्राउजर छ त्यो क्रोममा के के खोलेको छ त त्यो मात्रै देखाउँछ भनेदेखि विन्डोमा चाहिँ केवल एउटा विन्डो देखाउँछ। त्यो चाहिँ यो पनि राम्रै फिचर्स रहेको छ। अर्को जाँदाखेरि अब यो भएको, अब यो त सबैलाई थाहै छ, म्युट अनम्युटको अप्सन, त्यो स्पिकरको साइन हुन्छ, त्यसमा चाहिँ अनम्युट गर्नु छ भनेदेखि त्यसमा क्लिक गर्ने अनि जुन रेड कलरको जुन एरो छ, लाइन छ, त्यो हट्छ र हजुरहरूले बोल्दाखेरि हामीले चाहिँ सुन्छौँ। त्यस्तै गरी भिडियोको अप्सन रहेको छ। यदि हामीलाई चाहिँ लाइभ टाइममा कसैलाई इन्भाइट गर्नु छ हैन, लाइभ टाइममा कसैलाई यो वेबिनार जोइन गर्नलाई इन्भाइट गर्नु छ भनेदेखि हामीसँग अप्सन छ। हामीले चाहिँ अहिले नै इमेल आइडी हालेर त्यसको यो जुन वेबिनारको लिङ्क छ त्यसमा चाहिँ हामीले इमेल आइडी हालेर चाहिँ हामीले इन्भाइट गर्न सक्छौँ अन the spot हैन। यो पनि धेरै राम्रो फिचर्स रहेको छ। अब अर्को फिचर्स म्युजिकको छ, ब्याकग्राउन्ड म्युजिकको। अब फर इक्जाम्पल हाम्रो विक्रम सरले एउटा स्पिच दिनुभयो र स्पिच वाज सो मोटिभेटिङ कि एभ्रीबडी इन्जोइड, धेरै राम्रो लाग्यो र हामीले चाहिँ ब्याकग्राउन्ड म्युजिक के अरे ब्याकग्राउन्डमा म्युजिक हाल्न सक्छौँ मोटिभेसनको। त्यसले चाहिँ हाम्रो अडियन्सहरूलाई इन्गेज गर्न काम लाग्छ। अर्को हाम्रो च्याट विन्डोको छ, जसमा चाहिँ हामीले चाहिँ म्यासेजहरू गर्न सक्छौँ, chat with speaker, Q&A सेसनहरू गर्न सक्छौँ। धेरै धेरै कुराहरू चाहिँ हाम्रो वो कनेक्टमा रहेको छ। अब फर इक्जाम्पल म फिनान्सियल एडभाइजर हुँ फर इक्जाम्पल, र म फाइनान्सको बारेमा केही प्रेजेन्टेसन दिइरहेको छु र मलाई केही क्यालकुलेसन देखाउनु पर्यो भने एज अ माइन्डमा त न्युमेरिकल क्यालकुलेसन त इजी छैन नि त। फर इक्जाम्पल लङ लङ नम्बरको क्यालकुलेसन गर्नु पर्यो भने it's not easy. र हाम्रो अहिले यसमा के छ भने क्यालकुलेटरको पनि इनबिल्ट यसमा छ र हामीले क्यालकुलेटर युज गरेर चाहिँ हामीले चाहिँ क्यालकुलेसन देखाउन सक्छौँ। How cool is that होइन, कति राम्रो फिचर्स रहेको छ। इमोजीको त मैले भनिसकेको थिएँ। अर्को एकदमै लाइभ फिचर चाहिँ रिसाउनको छ। रिसाउनको फिचर चाहिँ धेरै राम्रो छ। अब त्यही स्पिच दिएको, स्पिच सकाएर यदि लाइक हामीले चाहिँ क्ल्याप गर्छौँ, हुर्रे गर्छौँ, त्यो चाहिँ यसमा इनबिल्ट अप्सन रहेको छ र हामीले चाहिँ यो युज गरेर चाहिँ हाम्रो वेबिनारलाई चाहिँ धेरै इन्गेज बनाउन सक्छौँ है। धेरै राम्रो राम्रो फिचर्स रहेको छ। टिकरको बारेमा मैले भनिहालेँ होइन। अब मैले अर्को कुरा के भने भनेदेखि जब हामी चाहिँ एज अ अब मैले चाहिँ एज अ होस्ट त्यो यो वेबिनार अर्गनाइज गरेको थिएँ, मसँग यति फिचर्सहरू आएको थियो, तर एज अ एटेन्डी जोइन गर्यो भने सम्पूर्ण फिचर्सहरू आउँदैन होइन। मैले चाहिँ धेरै फिचर्सहरू देखिरहेको छु, तर एज अ एटेन्डी हजुरहरूले चाहिँ सबै फिचर्सहरू चाहिँ देख्नुहुन्न, किनभनेदेखि रेस्ट्रिक्सन गरेको छ। अब जुन एज अ एटेन्डीमा दुई चारवटा फिचर्सहरू छ, ह्यान्ड रेजको फिचर छ, इमोजीको फिचर छ, लिभ वेबिनारको फिचर छ, म्यासेजहरू गर्न सक्नुहुन्छ, तर हजुरहरूले चाहिँ एज अ प्रेजेन्टरको रूपमा चाहिँ अरू फिचर्सहरू चाहिँ इन्जोय गर्न सक्नुहुन्न। र यही फिचर्सहरू रहेका छन् हाम्रो वो कनेक्टमा हैन। यो अझ लाइभ गर्दाखेरि अझै धेरै रमाइलो हुन्थ्यो, तर त्यो एज जुन हामीले चाहिँ कम्पनीको नर्म्स र रेगुलेसन्सहरू पनि फलो गर्नुपर्छ, किनभनेदेखि मैले चाहिँ इकोसिस्टममा गएर आफ्नो इकोसिस्टममा लगइन गऱ्यो भने मेरो अर्न भएको कोइनहरू पनि डिस्प्ले हुन्छ र त्यो सरले चाहिँ त्यो कम्पेन्सेसनहरू चाहिँ नदेखाउनु होइन, it is त्यो राम्रो मानिँदैन होइन। त्यही भएर चाहिँ मैले चाहिँ स्क्रिनसटहरू लिएर चाहिँ यो वो कनेक्टको बारेमा चाहिँ देखाएँ। हजुरहरूले अवश्य पनि यसको फिचर्सहरूको बारेमा चाहिँ जानकारी लिनुभयो होला। यहाँ फाउन्डरहरू, पुरानो फाउन्डरहरू हुनुहुन्छ, उहाँहरूलाई त अवगतै छ सबै कुराहरू, उहाँहरूको लागि काइन्ड अफ रिभिजन भयो। तर जो यहाँ न्यू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो अनप्यासिभको फिचर्सहरू चाहिँ धेरै राम्रो, इभोल्युसनरी, एआई बेस्ड होइन, टप क्लास फिचर्स रहेको छ, इन्जोय गर्नुहोला होइन। यो अवश्य पनि के अरे इकोसिस्टममा रेजिस्टर गर्नुहोला, अनप्यासिभमा रेजिस्टर गर्नुहोला, एज अ युजर पनि आउनुहोला। कमसेकम त अब लेस कि हजुरहरूले चाहिँ यो पेड प्रडक्ट लिन सक्नु भएन भने just enjoy the free products, होइन, इन्जोय it. किनभनेदेखि अनप्यासिभको प्रडक्ट्सहरू सबै एआई बेस्ड छ। फ्युचरमा यो यसकै अनप्यासिभकै योगदान हुनेछ, किनभनेदेखि फ्युचर एडभान्स टेक्नोलोजी भनेपछि अहिले एआई हो र एआई युज गरेर चाहिँ अनप्यासिभले प्रडक्ट्सहरू बनाइरहेको छ र यसले अवश्य पनि फ्युचरको जुन इन्टरनेटमा चाहिँ बुम गर्नेछन्। It will be the one man army in the future है। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहे।